सुनसरी जिल्ला थिएन, यो चाहिँ मोरङ र सुनसरी र केही सप्तरीका भागहरू बनेको अवस्थाको सुनसरी जिल्ला हो। यसको जिल्ला पछि नामाकरण धेरै पछि भएको छ र यसै क्रममा आज इनरुवा नगरपालिकाले आफ्नो स्थापना दिवसको रूपमा यो दिनलाई एउटा ऐतिहासिक हर्ष उल्लासका साथ मनाउने सोचका साथ यो कार्यक्रम मनाएर यहाँहरूलाई आमन्त्रण गरेको छ। र यस कार्यक्रमका प्रमुख अतिथि
जसरी हामीले मानव सापकोटाको शालिग हाम्रो अग्रजहरूले बनाउनु, त्यस्तै स्वर्गीय धनबहादुर श्रेष्ठ, स्वर्गीय होमबहादुर श्रेष्ठ र स्वर्गीय दिलबहादुर श्रेष्ठको एउटा स्मरणको लागि शालिग स्थापना गर्नुपर्छ भन्ने यहाँ ठुलो भित्रभित्र एउटा माग उठेको छ। यो मागलाई चाहिँ अहिले केदार भण्डारी एउटा सजिलो नेता नगरपालिकाको हुनुहुन्छ। आज सबैले यो लगभग 100 वर्ष अगाडिको यो काम उहाँले गर्नुभएको छ। यो मैले पनि यो उहाँहरूको योगदान हेरेर मैले आग्रह गर्छु, यदि यो पालिका स्तरमा राजनीतिक सहमति हुन्छ भने उहाँहरू लगायत श्रद्धेय इनरुवा बनाउने व्यक्तिहरू अरू पनि स्वर्गीय कर्णसिंह मगर जो साहित्यकार पनि हुनुहुन्थ्यो, गुरुनिधि पोखरेल लगायतहरू दाताहरू, स्वर्गीय रतिलाल पोद्दार, स्वर्गीय मानिक लगायत जतिको सकिने मान्छेहरूलाई स्मृतिमा राखेर हामीले अगाडि बढौँ। आज यो स्थापना दिवस झाेडा फडानी दिवस भएकोले मैले यति नै कुरो राखेँ। यो कुरो उठेको छ, यो कुरोलाई मान्छेले बोल्न सकेका छैन, मैले कुरा राखिदिएँ। अनि इनरुवा बिग्रियो भनेर भन्ने योगदान केही पनि नगरेको कर्मचारी मनोवृत्तिले कारणले इनरुवाको अवस्था यस्तो भएको। इनरुवा हेऱ्यो भने चिरञ्जीवी बस्नेत एउटा चाहिँ के अरे नेपालको एउटा नामुद निर्माता सम्भव मान्छे, उहाँ इनरुवामा आफ्नो लगानी गरिरहनु भएको छ। क्याबिनेट श्रेष्ठ काठमाडौँ बस्दा हुनुहुन्थ्यो, इनरुवा छोड्न सकेको छैन उहाँले। सो रमेश दाई यहीँ बसेर काठमाडौँ जान सक्नुहुन्छ, यहीँ बस्नुभएको छ। हाम्रो रामबहादुर दाईको परिवारहरू अरू पनि यहीँ बसेर आफ्नो काम गर्छ। अरू पनि लगानी गर्न सक्ने मान्छे, आर्थिक हैसियत भएको मान्छेले इनरुवा छोड्नु भएको छैन। तपाईँ हामी यी छौँ। त्यसो भएकोले इनरुवा बस्ने लायक छ भनेर भन्नु गलत हो भन्ने कुरो राख्दै
तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सम्मानित हुने परिवारका सदस्य, यस इनरुवा नगरीका छोरा, यस इनरुवा नगरीलाई सदैव माया गर्नुहुने।
इनरुवा नगरपालिकाको मेयर, उपमेयर र सबै साथीहरू, आज लगभग 100 वर्ष अगाडि मेरो बाजे धनबहादुर श्रेष्ठ, ठुलो बुवा होमबहादुर श्रेष्ठ र बुवा दिलबहादुर श्रेष्ठले 37 नम्बरको झाेडा फाडेर इनरुवा स्थापना, र उहाँसँगै कोही साथीहरू पनि हुनुहुन्थ्यो, उहाँको त्यो झाेडा फाडेर इनरुवा स्थापना गरेकोमा सम्मान गरिदिनु भएकोमा म इनरुवा नगरपालिका, इनरुवाका सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। इनरुवा, यो हाम्रो इनरुवा र इतिहास भनेको कुरा चाहिँ कोहीले मेटेर पनि मेट्नु सक्दैन र इनरुवा इतिहासको लेख कोहीले फेर्छु भन्दा पनि फेर्नु सकिँदैन, किनभने झन् आजकल त यो सामाजिक सञ्जाल र डिजिटल युगमा धेरै नै गाह्रो छ। यो इतिहास भनेको कुरा सधैँ रहन्छ, तर पुरानो कुरा पुरानै हिसाबले यो एउटा पास्टको कुरा हो। अब हामी सबैजना मिलेर इनरुवालाई कहाँ लाने, इनरुवाको भविष्यमा हामीले इनरुवालाई एउटा एकदम एक्जाम्पलरी सहर बनाउनु पर्नेछ। हामीले घरमा जसरी साफसुग्घर गर्छौँ, घरमा बगैँचा रोप्छौँ, त्यसै गरी हामीले यो इनरुवालाई पनि हाम्रै घरै भनेर एउटा सफा, हरियो विकासशील सहर बनाउँ मिलेर। म त्यति भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्मानलाई जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय क्याबिनेट दाई, सम्मान ग्रहण गर्नुभएको धन्यवाद आदरणीय नगर
इनरुवालाई मानव बसोबासको लागि योग्य बनाउन आफ्ना साथीभाइहरूसहित, आफ्ना परिवारका सदस्यहरूसहित आवश्यक पहल कदमी गरेर नेतृत्व लिनुहुने स्वर्गीय धनबहादुर श्रेष्ठ सहित सम्पूर्णप्रति शिर झुकाएर सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। तर आजभन्दा 95 वर्ष अगाडि राणा सरकार सामु झाेडा फडानेर मानव बसोबासको लागि योग्य ठाउँ हो भनेर बिन्ती पत्र लिएर जान कति समय लाग्यो होला?
कति मेहनत गर्नु पर्यो होला, कति दुःख कष्ट बिहोर्नु पर्यो होला, कति हप्की दप्की खानु पर्यो होला, यी सबै कुरालाई हामीले सम्झ्यौँ भने हामीले आज यहाँ बसेर उहाँहरूलाई गर्ने जतिसुकै सम्मान पनि असाध्यै सानो हुन्छ, न्यून हुन्छ। यसर्थ पनि हामीले इतिहासको सम्मान गर्ने कुरामा कहिले चुक्नु हुँदैन भन्ने कुरा आज इनरुवा नगरपालिका यसका मेयर साहब केदार भण्डारीको नेतृत्वमा इनरुवा नगरपालिकाले एउटा सन्देश दिन सफल भएको छ। म सम्पूर्ण इनरुवा नगरपालिका र नगरवासीहरूप्रति फेरि पनि सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीतिलाई नेतृत्व गर्दै प्रजातान्त्रिक समाजवादको वकालत गरेर यही ठाउँबाट निर्वाचित भएर मुलुकको प्रधानमन्त्री बनेको इतिहास पनि हाम्रो अगाडि जीवन्त छ। स्वर्गीय बीपी कोइराला यही ठाउँबाट निर्वाचित भएर मुलुकको प्रधानमन्त्री बन्नुभएको हो। यी कुरालाई भुल्ने धृष्टता कसैले पनि नगरोस्। म यो मनबाट एउटा लोकतान्त्रिक कार्यकर्ता, राजनीतिक पार्टीको कार्यकर्ताको हैसियतले म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। धनबहादुर श्रेष्ठले यहाँको इतिहास रच्नुभयो। उहाँका दुवै छोराहरू यहाँका जनताका कार्यमा जनप्रतिनिधि भएर निर्वाचित जनप्रतिनिधिको हैसियतमा राष्ट्रिय पञ्चायत सदस्य भएर मुलुकको मन्त्री बनेको इतिहास पनि हाम्रो अगाडि छ। त्यसले गर्दा हामी अहिले निर्वाचित भयौँ, हामी नै सबै कुरा हौँ, हामी नै मात्रै जनपक्षी हौँ भन्ने कुरा हामी कसैले गफ दिनु हुँदैन। यस्ता खालका गफको कुनै अर्थ र उपादेयता रहँदैन। म
उपप्रधान पञ्च मधेसा गाउँ पञ्चायत स्वर्गीय देवेन्द्र बहादुर कार्कीका श्रीमती श्री हिमालय कुमारी कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गर्नको लागि प्रधान पञ्च चाँदु पञ्च बबिया गाउँ पञ्चायतका स्वर्गीय पदम प्रसाद श्रेष्ठका नाति श्री सञ्जय प्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गर्नुको लागि प्राज्ञ स्वर्गीय उपेन्द्र पागल इनरुवा 6 की छोरी सम्मान ग्रहण अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धानका डीआईजी सम्मानित हुनुहुने पनि म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विमान चालक श्री प्रदीप मल्ल इनरुवा 1लाई पनि म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अधिवक्ता श्री विपुलेन्द्र चक्रवर्ती इनरुवा 6 को श्रीमती श्री कमला थापाज्यूलाई म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नगरपालिका कर्मचारी साथीलाई अनुरोध गर्छु। साहित्य पत्रकार श्री शशि प्रसाद बजगाई इनरुवा 3लाई पनि म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्पादक जुन इनरुवाको पहिलो पत्रिका रहेको छ श्री गोपाल कोइराला इनरुवा 4लाई पनि म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सिंह मुरुङजे मगर इनरुवा 2 उहाँका छोरा श्री हिमाल थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा कुर्सीको व्यवस्था गर्नु पर्यो उहाँलाई।
लघु कथाकार श्री रमेन्द्र कोइराला इनरुवा 9लाई पनि म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। इनरुवा 1का छोरा श्री छगन शर्माज्यूलाई पनि म सम्मान ग्रहण इनरुवा 1लाई म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साहित्य आदरणीय श्री शम्भु प्रसाद आचार्य इनरुवा 3लाई म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। इनरुवा जेसिसका संस्थापक 3लाई म सम्मान आदरणीय श्री छगन शर्मा इनरुवा 1लाई म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
श्री छविनाथ रिजालज्यूलाई म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल चलचित्र निर्देशक समाजका केन्द्रीय अध्यक्ष श्री अरुण कुमार प्रधान इनरुवा 1लाई सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पहिलो महिला
श्लोकहरू म यहाँहरू समेत अगाडि दोहोऱ्याउन चाहे। महिला शक्ति नै सर्वशक्ति हो। यस्तै आशयमा अब नृत्य छ दुर्गा ताण्डव।
यस नृत्यका सम्बन्धमा केही कुरा राख्न म बहिनी इशानी भट्टराईलाई, देवी मण्डल इनरुवा 5लाई, स्वर्गीय श्याम सुन्दर मेहता इनरुवा 9का बुवा श्री शिवनारायण मेहताज्यूलाई सम्मान ग्रहण गरिदिन, श्री चिरेश्वर मेहताज्यूलाई म सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नागरिकहरूको सम्मानतिर जानेछौँ। इनरुवा नगर क्षेत्रमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूमध्ये ज्येष्ठताको आधारमा पोखरेलज्यूलाई मञ्चको अगाडिपट्टि ल्याइदिनु हुनको लागि परिवारका सदस्यहरूलाई। जन्ममिति 1986 असार 27 गते, जेठ 1 गते। माननीय लाल विक्रम थापाज्यू।
न धर्म, न संस्कार, न संस्कृति, कहीँ पनि कतै भेदभाव। केन्द्रीय आन्दोलनका शहीदहरूसम्मलाई
रहेका सम्पूर्ण अभिभावकहरूको यो राष्ट्रको लागि सोचौँ, जनताको लागि सोचौँ, अब आफ्नो लागि छोड्दैौँ।
हामी सधैँभरि मुटुमा राखेर हिँड्न सक्यौँ र उहाँले दिएको आशीर्वाद, माया परिवर्तनको सुरुवातको दिन बनोस्, आशाको दिन चाहिँ अगाडि बढाउन चाहनुहुन्छ हाम्रो साथी।
ताण्डवमा आफ्नो नृत्य देखाउँदै हुनुहुन्छ। हिन्दू शास्त्र अनुसार दुर्गा शक्तिको।
धन्यवाद।
गरेका थियौँ अन्तर्राष्ट्रिय कबड्डी खेलाडीका रेफ्री तरुण यादवज्यूलाई पनि म सम्मान ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनुलाई आजको यस कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथि।
क्रमशः पढ्दै जानेछु, कृपया नगरपालिका।
अहिले सबै ठाउँको लागि एउटा चासो, ज्वलन्त चासो र चिन्ताको विषय बनेको छ।
पूर्ण समय करिब 3 घण्टा प्रदान गर्नुहुने मुख्यमन्त्रीका लागि हामी सम्पूर्ण इनरवासीले एक मुष्ट इनरुवा नगरपालिकाको नाममा जग्गा प्रदान गर्नु।